24औं आहा रारा पोखरा गोल्डकप आजदेखि पोखरामा सुरु भएको छ र आजको खेलमा पुलिससँग सहारा क्लब पराजित बनेको छ। पोखरामा आजदेखि सुरु भएको 24औं आहा रारा पोखरा गोल्डकपको उद्घाटन खेलमा आयोजक सहारा क्लब विभागीय टोली नेपाल पुलिससँग 1-0ले पराजित भएको छ। पुलिसका उज्जवल राईको गोलको मद्दतले 6 पल्टको उपाधि विजेता पुलिस प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खेलको 36औं मिनेटमा पुलिसले पाएको कर्नरको सदुपयोग गर्दै राईले पुलिसलाई अग्रता दिलाएका थिए। उनको लेफ्ट फुट प्रहार शानदार गोलमा परिणत भएको थियो। खेलमा उनी प्लेयर अफ the match घोषित भए। अग्रता जोगाउन सक्दा पुलिसले क्वार्टर फाइनलको यात्रा तय गर्यो भने सहारा क्लब स्तब्ध बन्यो। 3 विदेशी खेलाडी र आफ्नै एकाडेमीका खेलाडी लिएर मैदानमा उत्रिएको सहारा यसपल्ट पहिलो खेलमा हार बेहोरेसँगै प्रतियोगिताबाट बाहिरिएको छ। पुलिसले माघ 26मा ब्रिगेड बोइज क्लब युकेसँग क्वार्टर फाइनल खेल्नेछ। बुधबारको खेल विभागीय टोली एपिएफ र A Division League team Machhindra football club बीच हुनेछ। प्रतियोगिताको उद्घाटन पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले गर्नुभएको थियो। सहारा क्लब पोखराले यस वर्ष उत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी सम्मान सनी श्रेष्ठलाई प्रदान गरेको छ। उद्घाटन समारोहमा उनलाई 50,555 रुपियाँसहित क्लबले सम्मान गरेको हो। उक्त पुरस्कार बापतको रकम क्लबका मानार्थ सदस्य खेमबहादुर गुरुङले प्रदान गर्दै आएका छन्।
पालिकाले आफ्नो ठाउँबाट आफ्नो बुताले भ्याएसम्म रातो किताबमा राखेर यहाँहरूलाई साथ सहयोग हामीले गरिरहेका छौँ र आउने दिनमा पनि थप आवश्यकता बोध हुने कुरामा द्विपक्षीय छलफलका बीचबाट अगाडि बढाउनेछौँ भने मलाई विश्वास छ। महानगरपालिकाका 14वटा विदेशका सहरहरूसँग मितेरी सम्बन्ध कायम भएको छ। हाम्रो डेट फिक्स नभएको कारणले गर्दा, एन्फाले हामीलाई डेट ठ्याक्कै नदिएको कारणले गर्दाखेरि कतिपय बेलामा पत्राचार गर्न पनि गाह्रो भएको छ। अब टेन्टेटिभ विक फिक्स भएको छ। आउने वर्षदेखिबाट म हाम्रा मितेरी सहरको टिम पनि आउने कुरामा आशावादी छु। हामीले पत्राचार गरेका छौँ। यो पोखरा एउटा पर्यटनको राजधानीभित्र यो स्पोर्ट्सको पनि राजधानी हो। थुप्रै टुर्नामेन्टहरू यहाँ भइरहेका छन् देश र विदेशका खेलाडी साथीहरूको उपस्थितिमा। भर्खरै भलिबलको ठुलो टुर्नामेन्ट सकिएको छ, टाइगर कप। नेक्स्ट विक हाम्रो पोखरा म्याराथन हुँदैछ। त्यो लगायतका थुप्रै प्रोग्रामहरू पोखरामा निरन्तर रूपमा चलिरहेका छन्। तर ती सबै प्रोग्रामहरूको मध्ये पनि पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनाउनका लागि सफल भएको यो आहा रारा गोल्ड कप आजबाट शुभारम्भ भएको छ। सबै 12वटै टिमका खेलाडी साथीहरूलाई म स्वागत गर्न चाहन्छु। जो पोखराभन्दा बाहिरबाट हुनुहुन्छ, तपाईँहरूको पोखरा बसाई सुखद हुन सकोस्, सबैले एउटा उत्कृष्ट प्रदर्शन गर्न सक्नुहोस्। जित र हार त स्वाभाविक हुन्छ, गेममा जित र हार त हुन्छ नै, तर त्यो एकदमै यहाँहरूले आपसमा भाइचाराका साथ स्पोर्टम्यानसिप कायम गरेर खेल्नुहुनेछ। अफिसियल साथीहरूले, रेफ्री साथीहरूले पनि इन्टरनेसनल मान्यता अनुसारको गेम खेलाउन सफल हुनुहुनेछ।
बधाई छ।
Thank you so much.
अर्को खेलको लागि चाहिँ एकदमै हजुर शुभकामना पनि है। अब Nepal police भन्ने बित्तिकै आहा रारा गोल्ड कपमा चाहिँ एकदमै राम्रो टिमको रूपमा चाहिँ हामीले लिन्छौँ होइन, तर आजको गेम हेर्दाखेरि चाहिँ त्यो टिम चाहिँ त्यति राम्रो होइन अथवा उपाधि जित्ने टिम हो जस्तो लागेन हामीलाई।
Thank you very much. हजुर।
कस्तो लाग्यो तपाईँलाई टिम?
अब यस्तो हो, अब अहिले नेपालको कन्टेक्स्ट गरौँ न, सबै प्लेयरहरू पलायन छ होइन। त्यसको समस्या चाहिँ हामीलाई हाम्रो क्लबलाई पनि भइरहेको छ क्या। हाम्रो क्लबमा पनि धेरै यङ प्लेयरहरू गयो विदेशी होइन। अब अहिले पनि अब अहिले यो नेपाली फुटबलै यस्तै छ क्या, ट्रान्जिसन फेज। अब एउटा आउँछ, अलिकति इस्टाब्लिस हुन्छ, त्यो छोडेर जान्छ होइन, फेरि अर्को आउँछ, त्यसलाई बनाउन टाइम लाग्छ। अनि फेरि हाम्रो फोर्सको टिम भनेको बाहिरको जस्तो हुँदैन होइन, हामीलाई धेरै नियम कानुनहरूले बाँधेको छ। त्यसको बावजुद पनि हामीले चाहिँ अहिले चाहिँ हाम्रै आन्तरिक प्लेयरहरूले नै गर्दाखेरि चाहिँ अहिले यो जस हामीले बिल्डअप गरिरहेछौँ होइन, त्यसैको नतिजाले चाहिँ अलिकति त्यही हो प्रभाव हो।
होइन, अन्य क्लबहरूले अब प्लेयरहरू चाहिँ यस्तो भयो अथवा चाहिँ त्यहाँ टाइममा चाहिँ खेल्न पाएन भन्ने हो, तपाईँहरू त विभागीय हो, तपाईँहरूको टिम गेम हुनुपर्ने, आज त्यो टिम गेम चाहिँ देखिँदै देखिएन कति पनि।
अब यस्तो हुन्छ कहिलेकाहीँ अब प्रेसर गेमको त्यो मोमेन्टमले पनि चेन्ज हुन्छ होइन। अब टिम गेम अब अहिले भर्खरै नयाँ धेरै नयाँहरू छ, एक्सपिरियन्स कम भएको छ, त्यसको बावजुद पनि यतिको खेल्नु हाम्रो लागि ठुलै हो होइन। अब भर्खर बिल्डअप हुँदैछ, त्यही भन्छु म चाहिँ। अब आउँदो दिनमा चाहिँ हामी अझै अब यो अझै हाम्रो फोर्सको टिम भनेको पेलेरै खेल्ने, अब स्टामिनाले नै जित्ने अझै हाम्रो कन्सेप्ट पनि त्यही छ। अब नयाँ प्लेयरहरू ल्याउनलाई चाहिँ अब अझै अलिकति समस्या छ होइन, त्यसको बावजुद पनि।
त्यही त फर्स्ट, हजुर, तपाईँको फर्स्ट हाफमा चाहिँ जुन प्रकारले वेट एन्ड सीको रूपमा तपाईँहरूले हेर्नुभयो नि, जस्तै गरेर एकदमै तपाईँहरू डिफेन्सिङ खेल्नुभयो, एट्याकिङ खेल्नु भएन नि त गेम चाहिँ होइन।
हजुर।
अब खास चाहिँ विपक्ष कस्तो छ भनेर तपाईँहरूलाई थाहा नभएको कारणले त डिफेन्सिङ खेलेर त्यो गर्नुभएको स्ट्राटेजी तपाईँहरूले?
त्यो पनि हो, किनभने अब नयाँ नयाँ विदेशी प्लेयरहरू छ, अब उनीहरू कस्तो खेल्छ थाहा छैन, यिनीहरू अब फर्स्ट टाइम देखिरहेको छ यो अब हामीले चाहिँ नि फेरि अब आयोजक हो होइन, कस्तो टिम बनाएको छ त हामीलाई थाहा हुँदैन नि त। त्यसले गर्दा पनि हामीले वेट एन्ड सी हेरेको, त्यसकै फाइदा उठाएर चाहिँ उनीहरूले हामीलाई काउन्टर खेल्यो। अनि पछि हामीले चाहिँ बिस्तारै बिस्तारै आफ्नो मोमेन्टमलाई लिँदै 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 अनि यो नतिजासम्म पुगेको हो।
अबको गेममा यो पछि चाहिँ तपाईँहरूको ब्रिगेड बोइज युकेसँग चाहिँ गेम परेको छ सम्भवतः होइन?
हजुर।
अब गेमको स्ट्राटेजी यही तरिकाले खेल्नुहुन्छ, कस्तो हुन्छ स्ट्राटेजी चाहिँ?
होइन, अब हाम्रो त्यो चाहिँ कोचले हामी डिफ्रेन्ट स्ट्राटेजी लिएको छौँ। अस्ति धरानमा खेल्दा पनि हाम्रो अर्कै फर्मेसन थियो, आज हामीले अर्कै फर्मेसन चेन्ज गरौँ, अनि फेरि बिचमा फेरि अर्कै फर्मेसन चेन्ज गरौँ होइन।
हजुर, हो,
हाम्रो चाहिँ त्यो चलिरहेको छ क्या, किनभने हाम्रो प्लेयरहरू त्यही अनुसारले कुन बेला कुन अनुसारले खेल्ने भनेर चाहिँ हाम्रो कोचले बाहिरबाट इन्स्ट्रक्सन हुन्छ, त्यही अनुसारले हाम्रो फर्मेसन ट्याक ट्याक चेन्ज गरिरहेको छ। तपाईँ सुरुमा देख्नुभयो भने म लाइनमा खेलिरहेको थिएँ, पछि फेरि त्यो अब फर्मेसन चेन्ज गरेर म फेरि बिचमा गएँ होइन, त्यो अनुसारले चाहिँ हाम्रो चाहिँ चेन्ज भइरहेको छ।
हजुर, हो, फेरि चेन्ज हो
यो चाहिँ हाम्रो क्लबको अहिलेको चाहिँ विशेषतै हो, त्यो हाम्रो एक्ज्याक्ट फर्मेसन भन्ने चाहिँ हुँदैन अहिलेसम्म चाहिँ। हस्, thank you, thank you, हस् हस्।
गर्नुभयो। पहिला 4-4-2 को अनि त्यसपछि 4-3-3 को फर्मेसन, यो खास चाहिँ एकदमै ट्रायल गरे जस्तो दर्शकको लागि होइन कि तपाईँहरूले आफ्नो प्लेयरको चाहिँ लागि मात्रै फुटबल खेले जस्तो भयो कि आज चाहिँ?
ओके, यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि अब यो युज टु हो मेरो ट्रेनिङमा चाहिँ होइन, 4-4-2देखि लिएर हामीले युज चाहिँ हाम्रो 4-3-3 पनि होइन, 4-2-3-1 त्यहाँ झुक्किनु भयो होला हजुरहरू चाहिँ।
हजुर हजुर।
4-2-3-1 हो खास चाहिँ हाम्रो। र त्यसमा पनि अब गेमको सिनारीहरू चाहिँ त्यो अनुसारले चेन्ज गर्ने हो मैले चाहिँ होइन, कोचहरूको त्यो स्ट्राटेजी हुन्छ। अनि त्यहाँबाट त्यही सिचुएसन अनुसार नै मैले चाहिँ 4-4-2बाट चाहिँ 4-2-3-1मा चाहिँ ल्याएर खेलाएको प्लेयरलाई चाहिँ।
खास आज गेममा चाहिँ अपोनेन्ट कमजोर भएको हो कि तपाईँहरू स्ट्रङ भएर जित्नु भयो कि के हो खास?
होइन, स्ट्रङ यस्तो हुन्छ। अब कस्तो भन्नाले अब मैले बारम्बार पोस्ट म्याच पनि मैले कुरा गरि नै रहेको छु। अब मेरो यो प्लेयरहरू भनेको न्यू प्लेयरहरू, अब राम्रो राम्रो टिमलाई हामीले टफ फाइट दिएरै आएको छौँ अहिले चाहिँ होइन।
हजुर,
त्यहाँमाथि हामीले यही प्लेयरहरूलाई चाहिँ युज गरेर लास्ट टाइम पनि हामीले विभिन्न गोल्ड कपहरूमा पनि हामीले रिजल्ट ल्याएका छौँ, विन गरेकै छौँ हामीले चाहिँ। सो यसलाई ट्रायल भन्दैन कि अब यसलाई चाहिँ अब यही प्लेयरहरूलाई चाहिँ कन्सिस्टेन्सी रूपमा चाहिँ अघि बढिरहेछ र आउने उसो दिनमा चाहिँ अझै राम्रो बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ। को जुन 24औँ संस्करणसम्म आइपुग्दा पनि अब एउटा म्याच त जितेको छ होइन, 12औँमा जित्यो, त्यसपछि 24सम्म आइपुग्दा पनि कहिल्यै राम्रो टिम बनाउन सक्नु भएन तपाईँहरूले। अब विदेशी खेलाडी ल्याउनुहुन्छ, जस्ट एउटा दर्शकलाई झुक्क्याउनको लागि विदेशी खेलाडी छ भनेर मात्रै देखाउनको लागि तपाईँहरूले विदेशी खेलाडी भित्राउनुहुन्छ, वास्तवमा जित्नकै लागि भनेर चाहिँ कहिल्यै भित्राउनु भएन। के हो खास यो?
खास अब यसपालि हामीलाई अलिकति एउटा दबाब पनि थियो, हामी लोकलै खेलाउनुपर्छ भनेर होइन। अब स्पेसली रूपमा हामी लोकल नै खेलाएको हो, त्यसमा चाहिँ अलिकति टिमको एउटा कम्बिनेसन मिलाउनको लागि टिम आहा गोल्ड कप हो, तपाईँको चाहिँ अलिकति स्ट्रङै बनाउनु पऱ्यो टिम, त्यसको लागि लिएर आउनु पऱ्यो। अनि फेरि अहिले विदेशीहरू पनि खेलाउन पाउने भएको हिसाबले र टिम पनि स्ट्रङ बनाउँ न भनेर चाहिँ हामी विदेशीहरू लिएर आएको हो। अब टिम त हामीले खास जहाँसम्म लाग्छ स्ट्रङै बनाएको हो, गेम राम्रै खेलेको हो, त्यही पाएको अवसरहरू सदुपयोग गर्न सकिएन, त्यसैमा चाहिँ हामी अलिकति चुकेको।
जस्तै कि टिम राम्रो हुनको लागि, एउटा गेम जित्नको लागि टिममा एउटा टिमवर्क हुनपर्छ, यो टिम गेम हो नि त। जस्तै गरेर टिम गेमको लागि राम्रो हुनको लागि फेरि ट्रेनिङ पनि त्यस्तै चाहिन्छ होला। हिजो भर्खर तपाईँहरूको दुईजना प्लेयर चाहिँ हिजो भर्खर आएको छ होइन, योभन्दा अगाडि आफ्नो प्लेयरहरूले कस्तो खेल्छ एकअर्काको गेम त बुझ्नुपर्ने होला नि त, किन अलिकति पहिला बोलाएर तपाईँहरूले यो अभ्यास चाहिँ गराउनु भएन?
बोलाउनु त उनीहरूलाई हामीले अलि एक हप्ता अगाडि नै बोलाएको हो, तर उनीहरूको चाहिँ एउटा भिजाको कारणले गर्दाखेरि र उनीहरू इन्डियामै खेलेको हिसाबले अनि हामीले चाहिँ अलिक ढिलो नै भएको, हामी चाहिँ